म अहिले ललितपुर जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 6 स्थित टिका भैरव भन्ने स्थानमा छु, जुन चाहिँ नखु खोलाको उद्गम स्थल पनि हो, जुन खोला तिलेश्वर र नल्लो खोलाको सङ्गम स्थान पनि हो। खास गरी जुन यो बाढी आएसँगै यो टिका भैरव भन्ने जुन सांस्कृतिक तथा धार्मिक महत्त्वको यो स्थल हो, यो अहिले बगरमा परिणत भएको छ। खास गरी यहाँ वैशाख शुक्ल पूर्णिमाका दिन हजारौँ दर्शनार्थीहरूको घुइँचो लाग्ने गर्दछ भने प्रत्येक शनिबार यहाँ व्रतालुहरूको घुइँचो लाग्ने गर्दछ। तर गएको शुक्रबार र शनिबारको भारी वर्षातका कारण यो अहिले बगरमा परिणत भएको छ।
अहिले त धेरै नै नोक्सान गर्यो हजुर। यस्तो त हामीले देखेको छैन हजुर। यस्तै 5 बजीदेखि बाढी पस्या 6 बजीसम्ममा हुन आँट भइसक्यो।
अहिले म ललितपुर जिल्लाको कोन्ज्योस्योम गाउँपालिका अन्तर्गत वडा नम्बर 4 स्थित यो सडकमा छु, जुन सडक चाहिँ पूर्ण रूपमा अवरुद्ध छ, जहाँ बाढी पहिरोका कारण जो देखि पनि रहनु भएको छ यो पूर्ण रूपमा अवरुद्ध छ। स्थानीयको सक्रियतामा यहाँ जो डोजर लगाएर यो अवरुद्ध हटाउने काम प्रयास भइरहेको छ। तर जो यो सडक जो हामीले देखिरहेका छौँ कि मुख्य सडकहरू यसरी नै निरन्तर रूपमा काम गर्ने हो भने पनि महिनौ दिन लाग्ने देखिन्छ।
सरकारको मुख हेरेर बस्यौँ भने चाहिँ हामीले 2-4 दिन लाग्ने भयो जस्तो देखिन्छ। र हामी चाहिँ के गर्यौँ भन्दाखेरि आफै केही साथीहरू स्वदेश तथा विदेशमा हुने साथीहरूले हामीलाई चाहिँ एकै घन्टामा हामी लगभग 1 लाख जति पैसा उठाउन सके पछाडि हामीले तेल हालेर मेसिन आफै चलाएको अवस्था छ।
म उभिएको यो ठाउँ पक्की सडक यसअघि थियो, तर अहिले पहिरोका कारण अवरुद्ध छ। यो सडकको यी पहिरोहरू पन्छाउने काम अहिलेकै गतिमा जाने हो भने पनि महिनौ लाग्छ। यो सडक भएर दैनिक उपभोग्य सामग्रीदेखि लिएर यस भेगका मानिसहरूको लागि आवत जावत गर्ने भरासिलो सडक माध्यम हो। यहाँ खास गरी ललितपुर जिल्लाको कोन्ज्योस्योम गाउँपालिका, महांकाल गाउँपालिका र काभ्रे र यता मकवानपुर जिल्लाका मानिसहरूको लागि समेत यो सडक आवत जावतको माध्यम हो। तर अहिले सडक अवरुद्ध भएसँगै यस भेगका मानिसहरूलाई समस्या थप जटिल बन्दै गइरहेको छ।
रासन पानी पनि छैन के पसलतिर, अब खोज्नु पर्यो, अब बनाउनु पर्यो। बाती पनि छैन, हामीलाई पानीको समस्या र बातीको समस्या पर्यो के, न यताउति फोन गर्नु पाउनु।
अलि यताउता गएर बसिरहेको छ, अहिले जङ्गलतिर गएर बसिरहेको छ, मस्ती डाँडा डाँडामा। अब यस्तोमा बस्नै हुँदैन, जोखिम छ नि अहिले। ठाउँ हेर्नु न यस्तो भइरहेको छ अहिले, अब पहिरोले त्यस्तो भइरहेको छ।
काठमाडौँ जिल्लासँग जोडिएको ललितपुर जिल्लाको यो दक्षिणी भेगलाई धेरैले दोस्रो कर्णालीको रूपमा समेत बुझ्छन्। यति बेला यो सडक मार्गमा अत्यधिक रूपमा यस्तै पहिरोले बाटो अवरुद्ध हुँदा यहाँको जनजीवन कष्टकर छ। यी सडक मार्गमा सवारी साधनको कुरा त छोड्नुहोस्, पैदल हिँड्न पनि निकै कष्टकर छ।
अब खानेकुराको लागि समस्या, आफ्नो घरमा अब मकै भए पनि तरकारीहरू भए पनि हैन, अब त्यो मकै मात्रै अब यसो भुटेर खानुपर्ने अवस्थाहरू आइरहेछ। अब पसलतिर यताउति चामल सामल छैन।
अहिले हामी महांकाल गाउँपालिका प्रवेश गरिसकेका छौँ। तपाईँले यहाँ देखिरहनु पनि भएको छ, यो अहिलेसम्मको सबैभन्दा बढी प्रभावित भएको यो पहिरोले सडक प्रभावित भएको छ। किनकि यहाँ हिँड्नका लागि धेरै सकस छ, जोखिमयुक्त छ। माथिदेखि घरिघरि ढुङ्गा माटोहरू बर्सिरहेको छ, अहिले पनि झर्ने क्रम रोकिएको छैन। तर यहाँका बासिन्दाहरू ओहोरदोहोरका निमित्त निकै जोखिम मोलेर अहिले पनि गरिरहेका छन्।
खोलाले लाग्यो सबै मेरो हाडो फाँडो सबै चिज केही पनि छैन। यो उताको चाहिँ मेरो हो, त्यो त यताको कुखुराको खोर मात्रै बस्यो। उताको पसल राख्ने अनि उता भान्सा कोठा थियो, त्यो चाहिँ सबै लाग्यो।
फेर्ने लुगा पनि छैन, अब यहीँ परिरहेको छ। झिक्ने अब मद्दत पनि अलि 1 लाखको ठाउँ भएको हुनाले सुरक्षा कोही पनि आइपुगेको छैन अहिलेसम्म।
पहिला समस्या चाहिँ हामीलाई बिजुलीको बत्तीको समस्या पर्यो। त्यहाँबाट हाम्रो कनेक्सनभन्दा सम्बन्धबाट हामी फरक फरक पऱ्यौँ। हामीले सम्बन्ध विच्छेद भयौँ, हामीले खबर गर्न पनि सकेन। अब कता कता एनसेलको नेटवर्कहरू अलिअलि लाग्छ, त्यो हिसाबले गर्दा पनि कनेक्सन गर्न हामीलाई गाह्रो भयो। यद्यपि अब हामी पालिकाले एनसेलको माध्यमबाट हाम्रो आदि कर्मचारी साथीहरू उतै पनि बसिराखेको हुनाले कोअर्डिनेसन हामीले 50-50% त्यसरी गरिराखेको अवस्था छ। त्यही भएर अब हामीले सिडिओ कार्यालयसँग पनि कुराहरू भइराखेको छ र हाम्रो सङ्घीय सांसद मान्य उदय शमशेर राणाज्यूको पहलबाट पनि अहिले यो हेलिकप्टर पहिलो ल्यान्ड भइसकेको अवस्था छ र पहिलो चरणको राहत चाहिँ आइसकेको अवस्था छ आजकै कुरो मितिमा भने बाँकी कुरोहरू चाहिँ फेरि अघि सिडिओ साहबसँग मेरो कुरा भएको हुँदाखेरि चाहिँ फेरि नेपाली सेना लगायत सशस्त्र प्रहरी पनि थपिने अवस्था चाहिँ छ।